हामी सबैले यो कुरा त पटक पटक सुन्दै आएका छौँ कि हामीले कहिले पनि पुरै नग्न अवस्थामा स्नान गर्नु हुँदैन। तर हामीले किन नग्न अवस्थामा स्नान गर्नु हुँदैन भन्ने कुरा हामी मध्ये कसैलाई पनि थाहा छैन। नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आजको यस प्रसङ्गमा हामी किन हामीले नग्न अवस्थामा स्नान आदि गर्नु हुँदैन भन्ने विषयमा चर्चा गर्नेछौँ। यो प्रसङ्ग श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 22औं अध्यायमा उल्लेख गरिएको छ। एक समयको कुरा हो, ब्रजका सबै गोपीहरू मिलेर भगवान श्रीकृष्णलाई आफ्नो पतिको रूपमा पाऊँ भनेर भगवती कात्यायनीको पूजा गर्दथे। हेमन्त ऋतुको पहिलो महिना कार्तिक महिनादेखि उनीहरूले हविसन्न मात्र खाएर कात्यायनी देवीको व्रत गर्न लागे। उनीहरू नदीको बालुवाहरू सबै समेटेर भगवतीको मूर्ति बनाएर त्यही बलुवाको मूर्तिलाई पूजा गर्दथे। उनीहरू भगवतीको त्यस मूर्तिलाई चन्दन, अक्षता, फुल आदि चढाएर प्रार्थना गर्दै भन्दथे कि हे भगवती देवी, श्रीकृष्ण हाम्रो पति बन्नुहोस्, म तपाईँलाई नमस्कार गर्दछु, कृपया तपाईँ हाम्रो यो इच्छा पुरा गरिदिनुहोस्। यसरी गोपीहरू दिनदिनै नदीका किनारमा गएर भगवती देवीको पूजा गर्दथे। उनीहरूको मनमा केवल एउटै मात्र इच्छा थियो कि श्रीकृष्ण उनीहरूको पति बन्नुहोस्। उनीहरू बार बार श्रीकृष्णकै मात्र चिन्तन गर्दथे। उनीहरू हाँस्दा, नुहाउँदा, रुँदा, काम गर्दा, घरको जुनै गृह कार्य गर्दा पनि बार बार कृष्णकै मात्र स्मरण, चिन्तन र मनन गर्दथे। श्रीकृष्णको बिना त गोपीहरूलाई एक दिन पनि एक युग बराबर लाग्दथ्यो। जब कुनै दिन उनीहरूलाई श्रीकृष्णको दर्शन मिल्दैन थियो तब उनीहरू सबै गोपीहरू मिलेर श्रीकृष्णको चर्चा अर्चना गर्न लाग्दथे। उनीहरू भन्थे कि ए सखी हो, त्यो बाँसुरी कति भाग्यमानी होला जसले श्रीकृष्णको ओठको स्पर्श गर्न पायो। मलाई त बाँसुरीको त्यो भाग्यदेखि निकै डाहा लागेर आउँछ। त्यो श्रीकृष्णले लाउने कङ्गन कति भाग्यमानी होला जसले श्रीकृष्णको चरण स्पर्श गर्न पायो। त्यो कुल कति भाग्यमानी होला जहाँ श्रीकृष्णको जन्म भयो। यो ब्रजभूमि कति पुण्यवान छ जहाँ प्रत्येक दिन श्रीकृष्णको चरणको स्पर्श गर्न पाउँछ। यसरी गोपिनीहरू दिनदिनै श्रीकृष्णको लीलाको चर्चा गरेर आफ्नो समय व्यतीत गर्दथे। एक दिनको कुरा हो, जब प्रतिदिनको जस्तै सबै गोपीहरू आफ्नो वस्त्र उतारेर यमुनाका जलमा स्नान गर्न भनेर प्रवेश गरे। त्यसै बेला श्रीकृष्ण आएर गोपीहरूका यमुनाका किनारमा राखेका सबै वस्त्र लिएर हिँड्नुभयो। वस्त्र लिएर केही बेर हिँडेर उहाँ कदमका बोटमाथि चढ्नुभयो र हाँस्दै गोपिनीहरूसँग भन्न लाग्नुभयो, ए गोपी हो, यदि तिमीहरू तिमीहरूको वस्त्र चाहन्छौ भने यो कदमको बोटको तल आऊ र इच्छा अनुसार आफ्नो वस्त्र लिएर जाओ। मैले यो सत्य कुरा भन्दैछु, यदि तिमीहरू चाहन्छौ भने आफ्नो वस्त्र लिएर जाओ। यसलाई मेरो परिहास नठान, किनकि व्रत गर्नेसँग म कहिले परिहास गर्दिनँ। श्रीकृष्णको यस्तो हरकत र कुरा सुनेर गोपीहरू निकै लज्जित भए। उनीहरूलाई नग्न अवस्थामा त्यस नदीबाट बाहिर निक्लिन निकै लाज लागिरहेको थियो। यसरी धेरै समयसम्म चिसो जलमा बस्दा बस्दा गोपीहरूको शरीर काम्न लाग्यो र उनीहरू सबै मिलेर श्रीकृष्णलाई भन्न लागे, हे कमलनयन, हामीलाई थाहा छ कि तिमी परिहास गर्दैछौ। अब हामीसित यस्तो परिहास नगर। हामी यस चिसो जलका कारण निकै दुःख पाइरहेका छौँ। कृपया हामीलाई हाम्रो वस्त्र फिर्ता देऊ। यदि तिमीले हट गरेर हाम्रो कपडा हामीलाई फिर्ता दिँदैनौ भने हामी तिम्रो सिकायत राजासँग गरिदिनेछौँ। गोपिनीहरूको यस्तो कुरा सुनेर श्रीकृष्ण भन्नुहुन्छ, ए गोपिनी हो, तिमीहरू त आफूलाई मेरो दासी भन्थ्यौ त, त्यही भएर अब तिमीहरू मेरो आज्ञा मान र आफ्नो वस्त्र यहाँबाट लिएर जाओ। श्रीकृष्णको यस्तो कुरा सुनेर गोपीहरू आफ्ना गुप्ताङ्ग हातले लुकाउँदै श्रीकृष्ण भएलेरी पुगे र श्रीकृष्ण गोपीहरूलाई भन्न लाग्नुभयो, हे गोपिनी हो, व्रत लिएको अवस्थामा तिमीहरूले नग्न स्नान गर्नु हुँदैन थियो। तिमीहरूले नग्न स्नान गरेका कारणले तिमीहरूको व्रतमा दोष उत्पन्न भएको थियो। त्यही दोष मेटाउनका लागि मैले तिमीहरूको वस्त्रहरण गरेको हुँ। ए गोपिनी हो, तिमीहरूले यमुनाका जलमा यसरी व्रत अवस्थामा नग्न स्नान गर्नु भनेको देवताहरूको अपराध गर्नु हो। त्यसैले अब तिमीहरू नमस्कार गरेर सबै देवताहरूप्रति क्षमा माग। श्रीकृष्णको यस्तो कुरा सुनेर सबै गोपीहरूले श्रीकृष्णलाई प्रणाम गरे र आफ्ना वस्त्रहरू लाएर त्यहाँबाट गए। यसरी नग्न अवस्थामा स्नान गर्दा गोपिनीहरूलाई श्रीकृष्णले पाप लाग्नेछ भन्नुभएको थियो, तर यो केवल गोपिनीहरूको इच्छा पुरा गर्न र लीला मात्र हुन सक्छ। नग्न स्नान गर्नु हुँदैन भन्ने पछाडि कुनै वैज्ञानिक प्रमाण छ भन्ने कुरा मलाई थाहा छैन। सायद त्यस समयमा वरिपरि सबैतिर मान्छे, पशु, पन्छी, देवता इत्यादि घुम्न हुनाले नग्न स्नान गर्दा लाज हुन्छ होला भनेर मात्र श्रीकृष्णले वस्त्र हरण गर्नुभएको होला। हस् त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हजुरहरूलाई अन्य यस्तै पौराणिक कहानीहरू सुन्ने अभिलाषा इच्छा छ भने कृपया कमेन्ट गरिदिनुहोला। म हजुरहरूको इच्छा अनुसार त्यस कहानी वाचन गरेर सुनाउनेछु।